एकैछिन पर्खिनुहोस्, यो भिडियो स्किप नगरिकन अन्त्यसम्म धैर्यता साथ सुन्नुहोला। के तपाईलाई थाहा छ, तपाई जुन बार यो पृथ्वीमा जन्मिनु भएको हो त्यही दिन ब्रह्माण्डले तपाईको शरीरभित्र एउटा अदृश्य कम्पन, एउटा विशेष ऊर्जा भरेको थियो। तर आजकलका मानिसहरू के गर्छन्, त्यो दिनलाई मात्र केक काट्ने, फोटो खिच्ने र पार्टी गर्ने दिन बनाउने गर्दछन्। तर तपाईको जन्मबार, जन्मदिन वास्तवमा त्यो होइन। त्यो त तपाईको जीवनको एउटा भाग्य खोल्ने सुनौलो ढोका हो। तपाईको जन्मबार, तपाईको जन्मदिन नै तपाईका कर्महरूको एउटा सुनौलो ढोका हो। आज म तपाईलाई त्यो रहस्य बताउन गइरहेको छु जसले तपाईको भाग्य, तपाईको सोच र तपाईको जीवनमा सधैँका लागि बदलाव ल्याउन सक्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म सुनेर ध्यानपूर्वक हेर्नुहोस्। धेरैजसो मानिसहरू आफ्नो जन्मदिनमा खुसी मनाउँछन्, साथीहरूबाट उपहार लिन्छन्, मिठा कुरा गर्छन्। तर के तपाईले कहिल्यै सोच्नु भएको छ, तपाई जुन बार जुन दिन जन्मिनु भएको थियो त्यस दिनको एउटा ब्रह्माण्डीय शक्ति कस्तो थियो भनेर? प्रत्येक बार आफ्नै कम्पन हुन्छ, प्रत्येक दिनको आफ्नै एउटा कम्पन बन्छ। सोमबारको अलग, मंगलबारको अलग, शुक्रबारको अलग बन्छ र तपाईको आत्मामा त्यही कम्पन सधैँका लागि अङ्कित भइसकेको हुन्छ। त्यो नै तपाईको आत्मिक एउटा हस्ताक्षर हो। जन्मको दिन केवल मिति होइन, जन्मको बार एउटा केवल बार मात्र होइन, त्यो त एउटा आत्माको कोड हो। तर समस्या यहाँनिर के छ भने हामीले त्यो कोड सक्रिय गर्न जानेका छैनौँ, अर्थात् गरेकै छैनौँ। हामीले त्यसलाई व्यवस्था गरिरहेका छौँ र त्यसैले हाम्रो भाग्य कहिलेकाहीँ अड्किएको हामीलाई आभास हुन्छ। तर आजदेखि हामीले त्यसलाई बदल्न सक्छौँ। अब हेर्नुहोस्, सातै दिनको रहस्य र उपायका बारेमा म विस्तृत रूपमा तपाईहरूलाई बुझाउन गइरहेको छु। सबैभन्दा पहिला सोमबार जन्मिएका व्यक्तिहरू, तपाईको आत्मा चन्द्रमासँग जोडिएको छ। चन्द्रमा मन र भावनाको स्वामी हो। तपाई संवेदनशील र कोमल हृदयको हुनुहुन्छ। तर यदि जीवनमा तनाव र अस्थिरता छ भने तपाई चन्द्र ऊर्जाबाट टाढा भइसक्नु भएको छ, अर्थात् टाढा हुनुभएको छ। तपाईले हरेक सोमबार बिहान पूर्व दिशातिर हात उठाएर 3 पटक भन्नुहोस्, म चन्द्रपुत्र हुँ, मेरो मन मेरो शक्ति हो। यसले तपाईको मनलाई एकदमै शान्त बनाउँछ र भावना सन्तुलित गर्छ। अब त्यस्तै गरी मंगलबार जन्मिएका व्यक्तिहरू, मंगल ग्रह तपाईको रगतमा ऊर्जा र साहस भरेर ल्याउँछ। तपाई योद्धाको आत्मा बोकेर जन्मिनु भएको हो। तर जब यो ऊर्जा दिशाहीन हुन्छ तब रिस र निराशा बढ्छ। अब उपाय के त? हरेक मंगलबार बिहान 21 पटक मुठी कस्नुहोस् र खोल्नुहोस्। हरेक पटक भन्नुहोस्, मेरो ऊर्जा मेरो नियन्त्रणमा छ। यसले तपाईको शक्ति र आत्मविश्वासलाई सही बाटोमा लग्छ। अब त्यसै गरी बुधबार जन्मिएका व्यक्तिहरू, बुध ग्रह बुद्धि र वाणीको स्वामी हो। तपाईमा निर्णय गर्ने क्षमता बलियो छ, तर कहिलेकाहीँ दुविधामा पर्नुहुन्छ। अब विशेष गरी बुधबार जन्मिएका व्यक्तिहरूले के उपाय गर्ने त? हरेक बुधबार बिहान निधारमा औँलाले 3 पटक घुमाउँदै भन्नुहोस्, मेरो मन स्पष्ट छ, मेरो विचार तीक्ष्ण छ। त्यो तपाईको ज्ञानद्वार खुल्छ र भ्रम हटाउने गर्दछ। अब बिहिबार जन्मिएका व्यक्तिहरू, यो गुरु बृहस्पतिको दिन हो। तपाई ज्ञान, धर्म र समृद्धिका वाहक हुनुहुन्छ। तर यदि जीवनमा स्थिरता छैन भने तपाई गुरु ऊर्जाबाट टाढा भइसक्नु भएको छ। अब उपाय के त? हरेक बिहिबार पहेँलो फल खानुहोस् र मनमा नै भन्नुहोस्, म ज्ञानको सन्तान हुँ, समृद्धि मेरो अधिकार हो। यसले तपाईको जीवनमा अवश्य पनि गुरुको कृपा ल्याउने गर्दछ। अब शुक्रबार जन्मिएका व्यक्तिहरू, यो शुक्र ग्रहको दिन हो। प्रेम, सौन्दर्य र सृजनशीलताको प्रतीक हो। तर यदि सम्बन्धमा समस्या छ भने तपाई शुक्र ऊर्जाबाट अलग हुनुभएको छ। अब शुक्रबार जन्मिएका व्यक्तिहरूले विशेष यी उपाय गर्न सक्नुहुन्छ। हरेक शुक्रबार सेतो फुल हेर्नुहोस् र मनमा नै भन्नुहोस्, म प्रेम हुँ, म सौन्दर्य हुँ। यसले तपाईको आकर्षण शक्ति बढाउने गर्दछ। अब शनिबार जन्मिएका व्यक्तिहरू, शनि ग्रह कर्म र न्यायका प्रतीक हुन्। तपाई अनुशासित आत्मा बोकेर जन्मिनु भएको हो। तर यदि जीवनमा ढिलाइ, सङ्घर्ष र बाधा छ भने तपाईले शनि ऊर्जालाई बुझ्नुपर्ने हुन्छ। अब शनिबार जन्मिएका व्यक्तिहरूले यी विभिन्न निम्न उपायहरू गर्न सक्नुहुन्छ।
हरेक शनिबार कालो तिल हातमा लिएर भन्नुहोस्, म शनिपुत्र हुँ, मेरो सङ्घर्ष नै मेरो तपस्या हो। त्यो तिल बोटमा हालिदिनुहोस्, कुनै रुख बिरुवामा हालिदिनुहोस्। यसले तपाईँको कर्म ऋण हटाउन ठुलो सहयोग पुर्याउँछ। अब अन्त्यमा आइतबार जन्मिएका व्यक्तिहरू, यो सूर्यको दिन हो। तेज, नेतृत्व र आत्मविश्वासको प्रतीक मानिन्छ सूर्यलाई। अब तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला, जन्मदिन केवल एउटा उत्सव मात्रै होइन, यो तपाईँको आत्माको एउटा गुप्त कोड हो। त्यो कोडलाई सक्रिय पार्नुहोस्, जीवन आफै बदलिन थाल्छ। जो व्यक्ति आफ्नो जन्मदिनको शक्ति बुझ्छ ऊ आफ्नो भाग्यको मालिक बन्छ। अबको 21 दिनसम्म तपाईँ आफ्नो जन्मदिन यही तरिकाले मनाउन थाल्नुहोस्, तपाईँ आफै देख्नुहुनेछ ऊर्जा, सोच र भाग्य सब परिवर्तन हुँदै गएको। कमेन्टमा लेख्न नभुल्नुहोला तपाईँ कुन दिन जन्मिनु भएको हो, म तपाईँलाई त्यस अनुसार विशेष जानकारी बताउनेछु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथसाथै एस्ट्रो वस्ती च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने अर्को भिडियोमा तपाईँको अन्त्यसम्मको रहस्य खोलिनेछ भन्दै आजको भिडियोबाट आज्ञा माग्दछु। जय श्री राधे।